यस्तो पनि कुनै हाई भन्ने तरिका हो?
मैले तिमीलाई हाई भनेको होइन, मैले त तिमीलाई हौ भनेको, बुझ्यौ?
मलाई यस्तो मन पर्दैन।
सरी, तर आशिष, अमेरिकाबाट फर्केपछि तिमीले त मलाई एकपटक पनि भेट्ने कोसिस गरेनौ नि, किन?
किनकि मलाई थाहा थियो तिमी एक दिन मलाई आफै भेट्न आउँछौ भनेर।
साँच्चै? साँच्चै थाहा थियो? यसको मतलब तिमीले मलाई अझै पनि भुलेको छैनौ?
तिमीलाई पनि कसैले भुल्न सक्छ र?
ओ आशिष, you are lovely. हिँड कतै घुम्न जाउँ।
कहाँ?
जाउँ न पहिला। तिमीलाई भेटेर त मेरो सपना नै साकार भयो आशिष। मैले सोचेको पनि थिइनँ कि तिमी अमेरिकाबाट फर्केर आउँछौ।
नफर्केर के गरौँ त? आफ्नो देश र माटोलाई बिर्सेर कोही विदेशमा बस्न सक्छ र?
यसको मतलब तिमीले मलाई होइन, देश र माटोलाई सम्झेर फर्केको?
मैले त्यस्तो कहाँ भनेर? तिमी छौ र त यो देश सुन्दर छ, प्यारो छ। तिमी बिना त यो देश अधुरो हुन्छ।
मान्छे उचाल्न त तिमी सिपालु छौ। जाउँ, घर जाने होइन?
घर? म त तिमीसँग बस्न पाए घरै बिर्सन्छु।
धत पागल। आशिष, पहिला यो भन, तिमीलाई यो ठाउँ कस्तो लाग्यो?
सधैँ तिमीसँग यसरी नै बस्न पाऊँ।
Thank you for watching.